मूल पाठ मेरा रहरहरू निबन्ध कक्षा 6। तपाईँ भविष्यमा के बन्नुहुन्छ? तपाईहरूले धेरैपल्ट यस प्रश्नको सामना गरेको हुनुपर्छ। अनि जवाफ के दिनुहुन्छ त? मैले पनि तपाईहरूले जस्तै यस प्रश्नको पटक पटक सामना गरेको छु। कहिले पाहुनाबाट, कहिले शिक्षकबाट, कहिले अभिभावकबाट र कहिले त साथीबाट पनि। म कहिले साहित्यकार बन्छु भन्छु, कहिले खेलाडी त कहिले डाक्टर बन्छु भन्छु, कहिले इन्जिनियर, कहिले सिपाही वा प्रहरी बन्न मन पर्छ र त्यही भनिदिन्छु। कहिले चित्रकार वा वकिल बन्ने रहर गर्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाफ दिन्छु। कहिले पत्रकार अथवा कर्मचारी बनु जस्तो लाग्छ, कहिले कलाकार वा राजनीतिज्ञ बनेर देशको सेवा गर्ने इच्छा जाग्छ र त्यही भनिदिन्छु। यसरी कुनै प्रष्ट आकार लिइ नसकेको, छिनछिनमा बदलिरहने आकाशको बादल जस्तो छ मेरो जवाफ। मलाई राम्रा गीत सुन्दा, नाटक हेर्दा, कविता, कथा, उपन्यास र निबन्ध पढ्दा साहित्यकार बन्न मनपर्छ। साहित्यकार बनेर मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँडु जस्तो लाग्छ। सिनेमा हेर्दा कलाकार बनेर सबैका मनमा बसौँ र सबैलाई मनोरञ्जन र शिक्षासँगै उत्साह थपौँ जस्तो लाग्छ। म कहिलेकाहीँ विभिन्न किसिमका खेलहरू खेल्छु र कति खेलहरू रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्छु। त्यति बेला मलाई खेलाडी बनेरै जीवन बिताउने रहर लाग्छ। ओहो, राम्रो खेलाडी बन्न सके त देशको नाम समेत संसारभर फैलाउन सकिन्थ्यो। मलाई राम्रा चित्रहरू हेर्दा र चित्र बनाउन बस्दा अत्यन्त रमाइलो लाग्छ। त्यस्तो बेला मलाई चित्रकार बनेर मन र आँखाले देखेका कुरा, सुन्दर कुराहरूको चित्र बनाएर जीवन बिताउँ जस्तो लाग्छ। रोगीहरूको उपचार गरी उनीहरूलाई निको बनाएको देख्दा डाक्टर वा नर्स बन्न मन लाग्छ। मैले धेरै स्वास्थ्यकर्मीहरू कोरोना भाइरसको महामारीमा आफ्नै जीवनको जोखिम मोलेर रोगीका सेवामा जुटेको समाचार सुनेको छु। त्यस्ता स्वास्थ्यकर्मीलाई सलाम गर्दै त्यही बाटामा आफू पनि हिँडौँ जस्तो लाग्छ। सुन्दर र फराकिला बाटाघाटा, पुल, नहर, आकर्षक भवनको डिजाइन इन्जिनियरहरूले गर्दा रहेछन्। त्यसैले मलाई इन्जिनियर बनेर नयाँ कुराहरूको निर्माण गर्ने रहर जाग्छ। विकास र निर्माणले देशमा सभ्यताको नयाँ उचाइ थप्न मन लाग्छ। देश विकासको कुरा गर्दा मलाई व्यापारी, उद्योगपति बन्न सके हुन्थ्यो जस्तो लाग्छ। आफ्ना देशका उत्पादनहरूलाई विदेशमा बेचेर देशलाई धनी बनाउने इच्छा जाग्छ। विदेशका राम्रा कुराहरूलाई देशमा ल्याएर त्यसको उपयोग गराउन व्यवसायी बनु जस्तो लाग्छ। बाटामा साना ठुला सवारी साधन गुड्छन्। आकाशमा हवाईजहाज, हेलिकप्टर वा रकेटहरू उड्छन्। समुद्रमा पानी जहाज चल्छन्। मलाई त्यस्ता सवारी साधनहरूको चालक बनेर देश विदेश डुल्न मनपर्छ। आफूसँगै अरूलाई पनि देश देशावर देखाउन मनपर्छ। यसरी डुल्दै देखाउँदै जाँदा अन्नबालीले सजिएका सुन्दर खेतबारी पनि देखिन्छन्। ती अन्नहरू, ती बोट बिरुवाहरू सुन्दरताका प्रतीक मात्र होइनन्, तिनीहरू त हाम्रो जीवनका अमृतहरू हुन्। त्यस्ता अन्नबाली नभए हाम्रो जीवन रहँदैन। ती अमृत रूपी अन्नबालीहरू किसानको पसिनाका उपज हुन्। त्यसैले मलाई जीवनदायिनी अमृत उत्पादन उपार्जन गर्ने कृषि प्रधान देशको सफल किसान बन्न मन लाग्छ। आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँड्न मनपर्छ। यति सुन्दर अभियानमा हिँड्न सिकाउने काम शिक्षकले गर्छन्। शिक्षकले अरूको जीवनको अन्धकार हटाउँछन्। आफू नाविक बनेर पुरानो डुङ्गा लिएर नदी रुँगिरहन्छन्, तर अरूलाई जीवनको नदी तारेर सफलताको नयाँ यात्रामा पठाउँछन्। आफ्ना विद्यार्थीको सफलतामा खुसी हुँदै त्यही खुसी अरूहरूलाई बाँडिरहन्छन्। त्यसैले मलाई शिक्षक बन्न मनपर्छ। हाम्रो देश वीर गोर्खालीहरूको देश हो। त्यसैले हाम्रो इतिहासभरि हाम्रा पुर्खाहरूको वीरताको गाथा पाइन्छ। यस्ता बहादुरीको कथा पढ्दा मलाई सेना वा प्रहरी बनेर देशको सेवामा खटिने रहर जाग्छ। वीरताको इतिहासले रङ्गिएको हाम्रो देशमा अझै पनि कतिपय अन्धविश्वास छन्, अन्याय, अत्याचार र भ्रष्टाचार पनि छन्। त्यसैले यस्तो अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नका लागि मलाई समाजसेवा गर्न मन लाग्छ, राजनीतिमा लाग्न मन लाग्छ र समय सुहाउँदो नियम कानुन बनाएर देशमा सुशासन कायम गर्न मन लाग्छ। विकासको मूल खुट्टा एउटा विकसित देशका रूपमा सगरमाथाको देश नेपाललाई विश्वभर चिनाउन मन लाग्छ। सुशासनको कुरा गर्दा कर्मचारीको भूमिका महत्त्वपूर्ण भएर आउँछ। त्यसैले मलाई कर्मचारी बनेर जनताको सेवा गर्ने रहर लाग्छ। हो, मेरा हरेक रहर छन्। जीवनमा मलाई धेरै कुराहरू गर्न मन छ। मलाई थाहा छ मैले सोचेका सबै कुरा गर्न म सक्दिनँ। मेरा सबै रहर पुरा हुन पनि सक्दैनन्। अहिले नै म यसै गर्छु भनेर किट्ने बेला पनि होइन। मलाई थाहा छ मेरा अगाडि रहरका धेरै बाटाहरू छन्। म जुनसुकै क्षेत्रमा रम्न सकौँ, जुनसुकै पेसा वा व्यवसाय अँगाल्न सक्छु। म जुन क्षेत्रमा गए पनि, जुन पेसा वा व्यवसाय अँगाले पनि एउटा असल मानिस बनेर जिउने रहर छ। आफ्नो ठाउँ, आफ्नो देश र संसारकै मानिसहरूको भलो हुने काम गर्ने रहर छ।